स्वर्गीय कृष्णबहादुर रावलप्रति हार्दिक श्रद्धाञ्जली। जाजरकोटको साबिकको लहा गाविस वडा नम्बर 4 लहामा बाबा स्वर्गीय लालबहादुर रावल र आमा स्वर्गीय सरस्वती रावलका कोखबाट मिति 2024 साल 3 महिना 7 गते माइला सुपुत्रका रूपमा जन्मिएका कृष्णबहादुर रावल, स्थानीय नाम हाउरीका माइला, समाजमा अत्यन्त मिलनसार र सहयोगी सदस्यका रूपमा परिचित थिए। गाउँघरमा हुने हरेक खाले सामाजिक कार्यमा उनको योगदानको जति बढाइचढाइ गरे पनि कमै हुन्छ। हिन्दू परम्पराका बिहेवारी होस् कि पूजापाठ, मर्दाका मृत्यु संस्कार या त विकास निर्माणका कार्य र हरेक ठाउँमा उत्तिकै सहभागिता देखाउने व्यक्ति समाजका लागि नहुनु त्योभन्दा ठूलो क्षति अर्को हुनै नसक्दो रहेछ। हरेक व्यक्तिका सफल पक्षको मूल्याङ्कन र सम्झना मृत्युपछि वा शेषपछि हुँदो रहेछ। यही सम्झना हृदयमा राखी मृत्युपछि हिन्दू संस्कार अनुरूपमा गरिने हामीले उपलब्ध भएसम्मका तस्बिर तथा भिडियोलाई समेटी स्वर्गीय कृष्णबहादुर रावल हाउरीका माइलाप्रति श्रद्धाका दुई थोपा आँसुद्वारा धरतीलाई शीतलता दिँदै मृत आत्माले स्वर्गमा बास गरोस्, सधैँ पशुपतिनाथप्रति प्रार्थना गर्दछौँ। मिति 2075 साल मंसिर 25 गतेको दिन स्वर्गीय कृष्णबहादुर रावल हाउरीका माइलाका घरमा आएको सबैभन्दा अँध्यारो दिन। सुखको अनुभूतिले पाइला टेक्न नपाउँदै दुःखको भवसागरमा परिवारजनलाई छोडेर कृष्णबहादुर रावलले अकल्पनीय तवरले मृत्युवरण गर्नु पर्यो। लौ लौ र खाउँ खाउँ उमेरमै हर वस्तुसँगको न्यानो स्पर्शबाट छुटिएर जाने मृत आत्मालाई त चैन होला नै, तर असल अभिभावक गुमाएका परिवारजनमा यो भन्दा ठूलो पीडा संसारमै खोजेर पाइँदैन होला। यति धेरै संसारकै महँगो पीडा छोडेर जाने परिवारको असल अभिभावक, समाजको सहयोगी हात, सामाजिक कार्यको मेरुदण्ड, परम्पराको थाती, गाउँघरको आश, स्वर्गीय कृष्णबहादुर रावलप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै हामी हिन्दू संस्कारमा रहने सामाजिक प्राणीको अन्तिम दिनको सम्झना स्मरण गराउन गएका छौँ। हेर्दा व्यक्ति विशेष लागे पनि यो एउटा पात्रका रूपमा बुझी हामी समाजमा रहने मानिसहरूमा एक दिन आउने घटनाको बेली विस्तार गर्ने प्रयास मात्र गरेका छौँ। यो मृत स्वर्गीय कृष्णबहादुर रावलले करिब 1 वर्ष अगाडि परिवारजनलाई बनाइदिएको सानो घर, जहाँ उनको पार्थिव शरीर नभए पनि आत्मा भने सधैँ घुमिरहेको हुनेछ। हामीले देखिरहेका छौँ, यो उनको पार्थिव मृत शरीर हो। छेउछाउका परिवारजन लगायत समाजका सहयोगी सदस्यहरू हुन्। हामी बोलेरै भन्दा पनि तस्बिर हेरेर धेरै कुरा बुझ्नेछौँ। परम्परागत अनुसार सेतो कपडाको साइत गरी बाट उठाइएको छ। पछाडि मृत कृष्णबहादुर रावलको पार्थिव शरीर। घरबाट वैकुण्ठनाथसँग प्रार्थना गर्दै भावविह्वलका साथ स्वर्गको बास होस् भन्दै सबै वेदना बोकेका मनहरू गंगासागर, जहाँ सबै पुर्खाहरूको अन्त्येष्टि गरिने पैतृक थाथलोतिर लिइँदैछ। यहाँ पिण्डदान दिने परम्परा अनुरूपको कार्य गरिँदैछ। अब हामी लाग्दैछौँ मृत शरीरलाई विदाई गर्ने समाजका सदस्यहरूको लस्करहरूतर्फ। यो कालीमाटी बजार हो, जहाँ मृत शरीरलाई श्रद्धाञ्जली गर्नेहरूको हुल पर्खिरहेको छ। स्वर्गमा बास होस् भन्ने पुकारसहित लहाको परम्परागत मसान घाटमा पुर्याइँदैछ। लासलाई हाम्रो भाषामा मुर्दा भनिन्छ। मुर्दालाई नदी किनारमा जल स्पर्श गराएर राखिन्छ। हामी हेर्दैछौँ मुर्दा जलाउनको लागि काठ अर्थात् दाउरा ल्याउने मानिसहरूको लस्कर।
अब लासलाई दाउराद्वारा चिता निर्माण गरी चढाइँदैछ। यो मुर्दा जल्नुभन्दा अगाडिको अन्तिम मृत तस्बिर हो। लास जलाउनका लागि मन्त्रसहित परिक्रमा गरिँदैछ। लास जल्दै गयो, मृतकको आत्माले हामीलाई पीडामा धकेलिरह्यो। भाइ बन्धुहरू संस्कार अनुरूप कपाल खौरिन थाले, इष्टमित्रहरू हिँड्न थाले। मुर्दा जल्दै गयो। कठै यो अबोध बालक बाबाको अभाव महसुस गरिरहेको छ। अब बाबाको शरीर कहिल्यै देख्ने छैन। दाह संस्कारको अन्तिम चरणमा छौँ। स्वर्गीय कृष्णबहादुर रावलको पुत्र डिल्ली रावल र ज्येष्ठ दाजु लक्ष्मीबहादुर रावल पार्थिव शरीरको बचाइने भाग गङ्गालाई चढाउँदै। मृत शरीरलाई विदाई गरेर भावुक मन लिएर मलामीजन, भाइबन्धु एवं किरियापुत्री घर फर्किँदै। संस्कार अनुरूप किरियापुत्रीलाई भात खुवाइँदै। दशौं र तेह्रौंको कर्म अनुरूप खानपिन व्यवस्थापन, फल फल्लार आदि एवं रूपले तयार गरिँदै। अन्तिम दिन विभिन्न सांस्कारिक रीत पूरा गर्दै गुरु, पण्डित, छोरी चेलीलाई दक्षिणा गर्दै गौमाता दान दातेत्मा गर्दैका केही दृश्यहरू। अन्तमा स्वर्गीय कृष्णबहादुर रावलको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् भन्दै श्री पशुपतिनाथसँग प्रार्थना गर्दछौँ। श्रीमती पुतली रावल, डिल्ली रावल, अमृता रावल, कल्पना रावल र ऋतु रावल। दाजु भाउजू लक्ष्मीबहादुर रावल र जया कुमारी रावल। भाइ बुहारी शेरबहादुर रावल र विष्णु रावल। भतिजा भतिजी नरेन्द्र रावल, किशोर रावल, अनिल रावल र सबिता रावल। भतिजा बुहारी सृष्टि खड्का रावल र चन्द्रा बिष्ट रावल। दिदी बहिनीहरू पुतली रावल, दीपा जैसी र गीता खत्री। छोरी ज्वाइँ भीमबहादुर बुढाथोकी। नाति नातिना योजना रावल, असीम रावल, युनिक रावल, निरुषा बिसी र निसु बिसी लगायत सम्पूर्ण भाइबन्धु, इष्टमित्र एवं समस्त रावल परिवार, लहाङ जाजरकोट।